यदि बितेको पल तिमीलाई सताइरहेको छ भने यो एकदमै सही समय हो त्यसलाई बिर्सनको लागि। एक्लै जिउनुको आनन्द उठाउन सिक, किनभने कोही पनि सधैँ तिम्रो साथमा हुने छैन। मतलबी मानिसलाई फोनबाट मात्र होइन, आफ्नो जिन्दगीबाट डिलिट गर। घरभित्र चाहे जति सुकै रोऊ, ढोका हमेसा हाँसेर खोल्ने गर। आजकलको समयमा अलि सम्हालिएर हिँड्नु, किनभने यहाँ ठाउँ ठाउँमा मानिसहरूको सोच गिरेको छ। सधैँ चुपचाप रहने मानिस जब चिच्याउन थाल्छ, बुझ्नु कि सहनशीलताले सीमा नाघिसकेको छ। समय र सास सम्पत्तिभन्दा धेरै महँगो हुने गर्छ। यो संसारमा कुनै पनि मानिसलाई मद्दत गर्नको लागि पैसाको होइन, एउटा राम्रो मनको आवश्यकता हुन्छ। आजकल मानिसहरू पुरा विश्वास जितेर फेरि उसलाई तोड्ने गर्छ। कुनै कुनै मानिसको छातीमा मुटुको ठाउँमा क्याल्कुलेटर हुने गर्छ। उनीहरू हात मिलाउनुभन्दा अगाडि नै हिसाब गरिसकेको हुन्छ, मलाई कति फाइदा कति नोक्सान हुनेवाला छ। तिम्रो जिन्दगी तिम्रो हातमा छ। यसलाई उत्कृष्ट बनाउनुको लागि अरूसँग कहिले अपेक्षा नगर। मलाई हर एकको वास्तविकता थाहा छ, बस म जानी जानी चुप रहन्छु। समझदार मानिसको दिमाग चल्छ र मूर्ख मानिसको मुख। जो मानिस कसैको नजरमा पनि खराब छैन भन्ने सम्झिनु त्यो चलाक छ र त्यो कसैको पनि आफ्नो होइन। तिम्रो सबैभन्दा ठुलो सम्पत्ति भनेको तिम्रो समय हो। जो कोहीलाई पनि दिँदैछौ सोच विचार गरेर दिनु। मैले एउटा कुरा नोट गरेको छु, जो सच्चा, सोझा र इमान्दार हुन्छ उसको इज्जत कसैले गर्दैन र जो झुट बोल्छ, बेमानी गर्छ त्यो सबैको प्यारो हुन्छ। इमान्दारीको साथ सम्बन्ध निभाउने मानिस अक्सर असफल हुने गर्छ। अरूको गल्ती सबलाई नजर आउँछ, तर जब कुरा आफ्नो हुन्छ मानिस अन्धो बन्छ। थोरै पर्ख, हरेक दुःखपछि सुख अवश्य आउँछ। चिया र चरित्र जब पनि झर्छ दाग अवश्य लाग्छ। एउटा असल बुद्धिमान मानिसको पहिचान भनेको उसमा कुनै किसिमको अभिमान वा अहंकार नहुनु हो। नियम बनाउनेको लागि स्वयं नियम अनुसार चल्नु अति आवश्यक छ। छेपारो त यत्तिकै बदनाम छ, यहाँ मानिसभन्दा बढी अरू कसैले रङ बदल्न सक्दैन। जो व्यक्ति बुद्धिलाई छोडेर भावनामा बग्ने गर्छ उसलाई हर कोहीले मूर्ख बनाउन सक्छ। राम्रो भयो, मानिसहरू बदलिन थाले, म सम्हालिन त सक्छु। निद्रा र निन्दामाथि जसले विजय पाउन सक्यो त्यस मानिसलाई सफल हुनबाट कसैले पनि रोक्न सक्दैन। जब कोही आफ्नो पराए जस्तो व्यवहार गर्न थाल्छ, बुझ्नु त्यो आफ्नो होइन। संसारमा मानिसहरूको नजरिया बदलिँदै गइरहेको छ। जो झुटो बोल्ने गर्छ उसैको सम्बन्ध टिक्ने गर्छ र जो सत्य बोल्छ उसको सम्बन्ध हमेसा टुट्ने गर्छ। पैसा सबै कुरा होइन, तर सबै कुराको लागि पैसा अनिवार्य छ। मानिस जिउँदो मानिससँग ठिकसँग कुरा पनि गर्दैन, त्यही मुर्दालाई बारम्बार सोध्ने गर्छ कि तिमी किन बोल्दैनौ। ऋण त तिर्न सकिन्छ, तर सहयोग कहिले तिर्न सकिँदैन। उसँग त मज्जाले लड्न सकिन्छ जो खुलेआम दुश्मनी गर्छ, तर उसलाई के गर्ने जो मुस्कुराएर छल गर्ने गर्छ। तिमीमा जतिसुकै ट्यालेन्ट किन नहोस्, तर प्र्याक्टिस र कोसिस बिना सब बेकार छ। घरबाट मन्दिर जाने फुर्सद छैन, तर मानिस आर्यघाटबाट सिधै स्वर्ग जान चाहन्छ।
यदि कोही नदेखेको जस्तो गर्छ भने गर्न देऊ, बस यति याद राख, समय सबको आउँछ। जसले कहिले आफ्नो कठिन समय देख्दैन उसलाई कहिले आफ्नो शक्तिको अनुभव हुँदैन। विश्वास मात्र यस्तो ट्रफी हो जसलाई जितेपछि मानिसले अक्सर तोड्ने गर्छ। जबसम्म कुनै कुराको पुरा जानकारी हुन्न त्यस्तो कुरामा चुप रहनु नै राम्रो हो। यदि वर्तमानमा खुसी रहनु छ भने अतीतको पश्चाताप र भविष्यको कल्पना गर्न छाड। कुनै राम्रो ठाउँको खोज गर्नुभन्दा राम्रो तिमी जुन ठाउँमा छौ त्यसलाई राम्रो बनाउनु। जसले सबलाई आफ्नो आफ्नो भन्ने गर्छ त्यो कसैको आफ्नो हुन्न। गलत व्यक्तिको जित त्यही बेला हुन्छ जब सही व्यक्ति चुप लाग्ने गर्छ। जुन कुरालाई तिमी बदल्न सक्दैनौ त्यस कुराको चिन्ता गरेर तिमीले केही पाउँदैनौ। बुद्धिमान व्यक्ति त्यो होइन जो खालि बोल्न जानेको हुन्छ। बुद्धिमान त त्यो हो जसलाई थाहा हुन्छ कहाँ शान्त बस्ने हो। विचार त्यस्तो राख कि मानिसलाई तिम्रो विचारमाथि विचार गर्न परोस्। सिसा कमजोर अवश्य हुन्छ तर सत्य देखाउन कहिले डराउँदैन। उधारो दिनुस् तर सोच विचार गरेर, किनकि आफ्नै पैसा भिखारीको जस्तो माग्नुपर्छ यहाँ। यदि तिम्रो आफ्नो कोही रिसाएको छ भने उसलाई मनाऊ र यदि ऊ मानेन भने स्वयंलाई सम्झाऊ। भरोसा त्यही माथि गर जो निभाउन जानेको हुन्छ। केही पलको साथ त लास बोक्नेले पनि दिन्छ।